हामी आफ्नो बेस्ट फ्रेन्डको कुराहरू मान्दै मान्दै गलत बाटोमा जान सक्छौँ। त्यसले गर्दाखेरि हैन यहाँहरूले बाटो चुज गर्नुभन्दा पहिला आफ्नो टिचर्स र बाआमालाई, पेरेन्ट्सलाई सोध्नुपर्छ हैन। कसैले तपाईलाई केही कुरा खाउँ भन्दैछ हैन, which you have never eaten before हैन, नेभर युज्ड बिफोर, त्यो कुरा चाहिँ कसैले युज गरौँ भन्दैछ भने you have to take advice from your teachers or parents. त्यो देश भनेको तपाईहरु हो है। तपाईहरु बिग्रिनु भयो, भोलि गएर गलत बाटोमा जानुभयो भने थुप्रो मान्छेले दुःख पाउँछ, थुप्रो मान्छेको लगानी र तपाईको चाहिँ नि कोसिस खेर जान्छ। हामी प्राकृतिक प्राणी मात्रै होइन, नेचुरल बिइङ्स मात्रै नभएर सोसल बिइङ्स हो। सोसल बिइङ्स भन्ने बित्तिकै we need society and we should live for the society also होइन। We don't live for our own, we don't live for our stomach only. We should think about the nation and we should think about the world if we can. So त्यस्तो खालको स्टुडेन्ट्स you will be भन्ने मलाई लागेको छ। र as the mayor of the city है, यहाँहरू सबैजनाको फ्युचरको लागि म एकदम वरिड छु।
सम्पूर्ण उपस्थित महानुभावहरूमा म यस मेरिल्याण्ड इङ्ग्लिस बोर्डिङ स्कुलको शिक्षक केशव नेउपानेको हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म आजको यो कार्यक्रमलाई थोरै औपचारिकता प्रदान गर्ने अनुमति माग्दछु। तसर्थ आजको यस सानो भेला कार्यक्रममा कुनै पनि कार्यक्रमलाई औपचारिकता प्रदान गर्नको लागि सभापतिको आवश्यकता पर्दछ। तसर्थ म आजको यस कार्यक्रमको सभापतित्वका रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि मेरिल्याण्ड इङ्ग्लिस विद्यालयका मेरिल्याण्ड इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधानाध्यापक आदरणीय गङ्गा प्रसाद निरौलाज्यूलाई यस कार्यक्रमको सभाध्यक्षता आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म धरान उपमहानगरपालिकाका आदरणीय नगरपिता हर्कराज राईज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म मेरिल्याण्ड आवासीय विद्यालयका निर्देशक आदरणीय मुगाधर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कोशी आवाजका पत्रकार आदरणीय शेखर योगीज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी दिव्य रोशनी च्यानलबाट मणिता चामलिङज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। रोहित राईज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी न्यू इन्टरटेनमेन्टका पत्रकार आदरणीय पवित्र राई र पवित्र राईज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि आजको यस कार्यक्रममा आदरणीय हाम्रा धरान उपमहानगरपालिकाका नगरपिता अर्थात् श्रमपिता भनेर पनि चिन्नुहुन्छ उहाँलाई स्वागत, उहाँ लगायत सम्पूर्ण उपस्थित अतिथि, विशिष्ट अतिथि सम्पूर्णलाई।
मन्तव्य तथा विद्यालयले श्रम विभिन्न विगतका क्षेत्रमा पुर्याएको योगदानलाई, श्रमदानका क्षेत्रमा पुर्याएको योगदानलाई संक्षिप्त रूपमा चर्चा परिचर्चा गरिदिनुको लागि म मेरिल्याण्ड आवासीय विद्यालय माध्यमिक विद्यालयका सहप्रधानाध्यापक आदरणीय मनोज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद केशव सर, नेपाली डिपार्टमेन्टका चिफ। आजका यस हाम्रा छोटो अनि मिठो भेटघाट कार्यक्रम मित्रहरू लगायत यहाँ सम्पूर्ण उपस्थित मेरा सहकर्मी मित्र लगायत विद्यार्थी भाइ बहिनीहरूमा म हार्दिक अभिनन्दन टक्राउँदै विशेष गरेर आज म संक्षिप्त रूपमा यहाँनिर हामीले गरेको एउटा कार्यविधिहरू म पेश गर्न गइरहेछु र आसन ग्रहणको कार्यलाई जोड्दै निरन्तरता राख्दै म हाम्रो सत्य घले सरलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रा धरान उपनगरपालिकाका हाम्रा सरलाई पनि अगाडि आएर अतिथि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार ताली मारौँ। र मैले विशेष गरेर भन्नुपर्दाखेरि हामीले मेयर साहबको जुन एउटा अवधारणा अभियान छ, मलाई लाग्छ मेरील्यान्डले सुरुदेखि नै साथ दिइरहेको अवस्था छ। पहिलो र दोस्रो वृक्षारोपणमा पनि हामीले हाम्रा नानीहरूलाई लगेर त्यहाँनिर आफ्नै हातले गैँती र झ्याम्पलले माटो खनेर बोट बिरुवाहरू लगेर हामीले त्यो खोल्चा खाल्ची डाँडा पाखामा हामीले रोपेको पनि यहाँलाई सर्वविदितै छ। त्यो मात्रै नभएर हामीले एसडिएस गार्डनमा धेरै प्रजातिका फुलहरू लगेर हाम्रै नानीहरू स्वयं गएर त्यहाँनिर पनि बेल्चा चलाउने जुन मेयर साहबको जुन अभियान छ, जुन सोच छ, त्यसलाई हामीले पनि हातेमालो गर्दै आइरहेको हामीले यसअघि पनि भनिसकेका छौँ। त्यहाँ पनि हाम्रो नानीहरूले धेरै खुसीका साथ माटो छुएको छ, ढुङ्गा बोकेको छ। त्यस्तै गरी धन्यवाद ट्याङ्कीमा हाम्रा नानीहरू मलाई लाग्छ दुई पटक 150 जना बर्खाको समयमा त्यति बेला त्यो खोलाको किनारबाट पानीको भेल बग्दै गर्दा हाम्रो नानीहरू 150 जना, करिब 150 जनाको हाम्रो सङ्ख्यामा हाम्रो नानीहरूले त्यो तलबाट ढुङ्गा बोक्दै बोक्दै त्यो धन्यवाद ट्याङ्कीमा पनि हामीले त्यहाँनिर केही भए पनि योगदान पुर्याएको छौँ जस्तो चाहिँ हामीले लागेको छ, अलिकति थोरै योगदान भए पनि। अनि त्यसै गरी कोका खानेपानी जुन चाहिँ मेयर साहबको पहिलो संस्करणमा हाम्रा नानीहरू धरानको जङ्गल वन पखेरामा 16 किलोमिटर हिँडेर त्यसरी आर्थिक सङ्कलन गरेर हामीले विद्यार्थीहरूको माध्यमबाट पनि हामीले केही आर्थिक रकम सहयोग गर्ने हामीले सौभाग्य जुरेको छ। त्यस्तै गरी से नो टु ड्रग्स जुन मेयर साहबको प्रोग्राम शुक्रबारको कार्यक्रम, त्यसमा पनि हामीले विद्यालयमा त्यस्ता अवेरनेस प्रोग्रामहरू हामीले हरेक शुक्रबार प्ले कार्ड अथवा नानीहरूलाई राखेर हामीले ती अवेरनेसको कार्यक्रमहरू गरिरहेको छौँ। यसै गरी मेयर साहबको भिजनलाई मध्यनजर राखेर हामीले साँच्चै नै हामी गौरव पनि छौँ, हामी साँच्चै नै भाग्यमानी छौँ। हामीले हाम्रा नानीहरूलाई त्यतिमा मात्रै सीमित नराखेर हामीले यो गार्डनिङहरू देख्नु हुँदैछ, त्यो माथिको पाटाहरू यतापट्टि पनि छ, त्यहाँनिर पनि केही फुलहरू मुर्झाएका छ, सायद पानी नभेटेर होला, तर ती पनि विद्यार्थीहरूले नै, हाम्रो विद्यार्थीहरूले नै ढुङ्गा बोकेर त्यो खनेर भनौँ न त्यो रोपेको छ। यसो भन्दै गर्दाखेरि मेयर साहबको जति पनि अभियान छ हामीलाई सिकाउनु भएको छ, श्रम गर्ने एउटा संस्कार बसाइदिनु भएको छ। हामी एकदमै मनभित्रबाट आभार व्यक्त गर्न चाहन्छु। यसअघि पनि मेरील्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुलले the Beacon भन्ने बाल क्लब 2014मा स्थापना गरेर धेरै यस्ता कार्यक्रमहरू गर्दै आइरहेको थियो। यही सोच, यही उद्देश्य नै द बिकनले पनि बोकेको थियो। अनि मेयर साहब आउनुहुँदाखेरि हामीलाई अझ सहज बन्यो। हामीले सायद मलाई लाग्छ 2015मा नै त्यो खानेपानी मुहानको सरसफाई, वृक्षारोपणहरू त्यति बेला हाम्रा विद्यार्थीहरू द बिकनका मेम्बर्सहरू गएर हामीले 110 जना गएर त्यहाँनिर हामीले वृक्षारोपण अथवा त्यो मुहानको वरिपरि 2015मा नै सरसफाइहरू पनि हामीले अभियान सुरु गरेको थियौँ। त्यो मात्रै नभएर हामीले अशक्त, असहाय तथा गरिबीहरूलाई पनि हामीले हाम्रा विद्यार्थीहरूले आजसम्म हुन सानो क्लब हो, हामीले यो अनुमान गरेको थिएनौँ, तरै पनि हामीले आजसम्म एउटा आर्थिक अथवा हाम्रो श्रम गरेर हामीले लगभग 30 देखि 32 लाखसम्मको हामीले च्यारिटी डोनेसन्सहरू गरिसकेको अवस्था पनि रहेछ। यसमा विभिन्न रोगीहरूलाई पनि हामीले उहाँहरूको त्यो सहज बनाइदिएको अवस्था पनि छ। आर्थिक सङ्कलन गरेर कति बिरामीहरूलाई उहाँहरूलाई सहज बनाइदिने एउटा वातावरण अथवा धरानको विभिन्न ठाउँहरूमा गएर असहाय अशक्तको पहिचान गरेर चिन्हित गरेर हामीले हाम्रा विद्यार्थीहरूलाई नै लगेर त्यही ठाउँमा उपस्थित गराएर केही आर्थिक, केही खाद्यान्न अथवा लत्ता कपडादेखि लिएर शैक्षिक सामग्रीहरू पनि हामीले वितरण गरेको हामीलाई हाम्रो त्यो बिकन पेजमा सम्पूर्ण कुरोहरू हामीले जानकारी गराएका छौँ। यसो भन्दै गर्दाखेरि आज हामीले हाम्रो धरानमा हाम्रा मेयर साहब जस्तो एउटा सकारात्मक सोच भएको व्यक्तित्व हामीले पाएका छौँ। यसमा हामी एकदमै गर्व गर्छौँ र आगामी दिनहरूमा पनि मेयर साहबको जति पनि अभियानहरू हुन्छ, सुम्निमा हाम्रो स्कुलबाट सुम्निमा पारुहाङको लागि पनि हाम्रो पहल हुँदैछ। हाम्रो विद्यार्थीहरूले नै हामीले कन्ट्रिब्युट गरेर भनौँ न हाइकिङहरू लगेर त्यो डाँडा पाखा हिँडाएर त्यही ठाउँमा हामीले नानीहरूलाई लगेर केही आर्थिक अथवा श्रमदान गर्ने पनि हाम्रो योजना छ। कोका खानेपानी दुईमा पनि हाम्रो अवश्य नै हाम्रो एउटा हातेमालो रहनेछ भन्दै यहाँहरू सम्पूर्ण जति पनि उपस्थित हुनुभएको छ यहाँहरूलाई मेरिल्याण्ड स्कुलको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। Thank you very much.
धन्यवाद यस विद्यालय। अब म ढिला नगरिकन आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुनको लागि म आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय श्रमपिता हर्कराज राईज्यूलाई अगाडि आएर आफ्ना केही शब्दहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। नमस्कार। हाम्रो यो मेरिल्याण्ड इङ्ग्लिस बोर्डिङ स्कुलका सरहरू, हाम्रा प्रिन्सिपल सर लगायत सम्पूर्ण टिचिङ स्टाफ, शिक्षक शिक्षिका, विद्यार्थी नानीहरू र पत्रकार सबैजनालाई नमस्कार छ। मेरो खुसी लागेको छ आज यहाँहरूलाई भेट्नमा आउन चाहिँ नि समय मिल्यो। मैले बिहान मात्रै फोन गरेको थिएँ र सर्ट नोटिसमै यहाँहरूले यो भेला जम्मालाई सम्भव बनाइदिनु भएको छ। त्यसर्थमा हाम्रो सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै यो विद्यालय परिवारलाई नै धन्यवाद छ। मैले यहाँ खास त्यस्तो ठुलो भाषण गर्न आएको होइन, सानोतिनो कुराहरू राख्नका लागि, नानीहरूलाई भेट्नका लागि आएको हो। मैले यहाँ जे जति कुराहरू भन्छु यो चाहिँ शिक्षक शिक्षिकाको लागि नभएर, टिचर्सको लागि नभएर स्टुडेन्ट्सकै लागि हो। किनभने टिचरलाई हामीले पढाइराख्नुपर्ने आवश्यकता छैन, उहाँहरू आफै विज्ञ हुनुहुन्छ। नानीहरूलाई चाहिँ मैले केही कुराहरू भन्नुपर्छ जस्तो लागेर आएको आज म यहाँ है। प्रत्येक सन्डे मेरो श्रम शिक्षा बार हो। मेरो क्यालेन्डरमा चाहिँ सन्डे, मन्डे, ट्युसडे यस्तो नभएर श्रम शिक्षा बार, सुधार बार, सफा बार, श्रम बार भन्नेहरू हुन्छ। ती चाहिँ मेरा अभियानका दिनहरू हुन्। र त्यो अर्थमा चाहिँ मैले एक्स्ट्रा कामहरू गर्ने गरेको छु हैन। एज the mayor मैले जुन अफिसमा गर्छु हैन, त्यो बाहेकका मेरा अभियानका दिनहरू छन् र ती अभियानमा पनि म व्यस्त छु। यहाँहरू सबैलाई त्यो थाहा भएको कुरा हो र त्यस्तै अभियानको एउटा कार्यक्रम अन्तर्गत म यहाँ आएको छु आज। नानीहरूलाई धेरै कुराहरू पनि राख्न चाहन्न, यहाँहरूको टिफिनको समय छ हैन, खाजाहरू खानुपर्ने, रेस्टहरू गर्नुपर्ने होला। यहाँ सबै विद्यार्थी आज हुनुहुन्न, मलाई थाहा छ केही विद्यार्थीहरूको चाहिँ नि इक्जाम्स भइराखेको छ हैन, र केही विद्यार्थीहरू मात्रै यहाँ हुनुहुन्छ। जे जति हुनुहुन्छ यहाँहरूले पक्कै पनि यो कुराहरूलाई चाहिँ नि बुझ्नुहुनेछ र त्यो बुझेअनुसार अरू साथीहरूलाई पनि भन्नुहुनेछ जस्तो लाग्छ। सबैभन्दा पहिला चाहिँ तपाईँहरूको यो ब्याजको प्रशंसा गर्नु मन पर्यो मलाई हैन। यो ब्याज जुन छ है, यो ब्याज चाहिँ डिफ्रेन्ट छ हैन, मकैको यो उसको हैन, खोसेला भन्छ, खोस्टा पनि भन्छ, यसबाट बनाउनु भएको छ, आफैले बनाउनु भएको यो तपाईँहरूको आविष्कारलाई मेरो सम्मान छ। धेरै खुसी लाग्यो। र यसको फेरि बासना पनि छ, कागजको त्यो के के रिबनको प्राय लगाउँछौँ यो ब्याज, आज चाहिँ मकैको लगाउनु पाउँदा हैन यसको काइन्ड अफ स्मेल हैन, गुड स्मेल आइराखेको छ, धेरै खुसी लाग्यो। हो यस्ता कुराहरू गर्नुपर्छ हैन, do something that makes you different from others है। अरूले जे गर्छ त्यही गर्नु त जस्ट कपी पेस्ट जस्तो मात्रै हो, that के अरे एनीबडी can do, but त्यस्तो कुरा गर्नुहोस् जुन कुरा चाहिँ it's unique है, नेभर डन बिफोर है। Speak the words never spoken before, do the works never done before. That makes you special and that makes you different in good way from others. English मिल्यो? घरिघरि हँसाउँछु पनि, इन the sense boring नहोस् भनेर क्या है। कति स्पिचहरू चाहिँ बोरिङ हुन्छ नि त होइन, त्यसले गर्दा बोरिङ हुनु हुँदैन, इन्ट्रेस्टिङ हुनु पर्यो। र यो अर्थमा तपाईँहरूको यो ब्याजको मैले प्रशंसा गरेँ सुरुमा, र यहाँ भर्खरै welcome speech सँगसँगै धेरै कुराहरू हाम्रो सरले बताउनु भएको छ। तपाईँहरूको सक्रियता मैले देखेको छु, बुझेको छु, महसुस गरेको छु हैन। हाम्रो श्रम अभियानमा ढुङ्गा बोक्नेदेखि लिएर वृक्ष रोप्नेदेखि लिएर हैन विभिन्न खालका चाहिँ श्रममूलक तपाईँको चाहिँ अभियानमा यहाँहरूको सक्रिय सहभागिता रहिआएको छ। त्यो अर्थमा मैले विद्यालयका सम्पूर्ण टिचिङ स्टाफ र स्टुडेन्ट्स सबैजनालाई मैले धन्यवाद दिनुपर्छ। श्रम किन गर्नुपर्छ भन्ने कुरा यहाँहरूलाई थाहा छँदैछ हैन। नानीहरूलाई त मैले खासै त्यस्तो भनिनँ, तर अलिकति अलिकति किशोर अवस्थाका नानी बाबुहरूलाई चाहिँ मैले यो भनिराखेको छु हैन। श्रम किन गर्नुपर्छ भन्दाखेरि that makes you active physically हैन। Physically you will be stronger है, मेन्टल्ली पनि तपाईँ हैन क्रिएटिभ बन्न सक्नुहुन्छ, किनभने we learn from the environment है। स्कुलमा मात्रै आएर बुक्समा मात्रै लिमिटेड भएर हामीले धेरै कुरा सिक्न सक्दैनौँ हैन। As you go through the nature you will see many things हैन, wild animals, plants and all this that, so that you can learn so many things from there. त्यसले गर्दाखेरि तपाईँले श्रममा आउनुपर्छ। श्रमदान भन्ने बित्तिकै हैन कक्षा कोठाभित्र हुँदैन, त्यो चाहिँ ओपन स्पेसमा हैन नेचरभित्र हुन्छ है। त्यसले गर्दाखेरि त्यो कुराले चाहिँ धेरै कुराहरू सिक्नुपर्छ, सिक्न सकिन्छ। श्रमदानले, अब श्रमदानमा धेरै भाग लिएको कारणले मैले यहाँहरूलाई अलिकति अलिक डेप्थमा भनिरहेको छु अरू स्कुल्समा भन्दा, कि श्रमदानले मैले चाहिँ तिनवटा फाइदा देख्छु। एउटा कुरा चाहिँ हेल्थ वाइज हैन, हिजोभन्दा आज तपाईँ हेल्दियर बन्न सक्नुहुन्छ है, त्यो कुरामा चाहिँ तपाईँको चाहिँ स्वास्थ्यको लागि श्रमदान हो। अर्को कुरा श्रमदान भन्ने बित्तिकै चाहिँ हामीसँग अत्यन्तै लिमिटेड बजेट छ हैन, सानो बजेट छ, ठुलो आवश्यकता र समस्या छन्। त्यसले गर्दाखेरि विकासका लागि पनि श्रमदानले ठुलो योगदान तपाईँको चाहिँ पुर्याउँछ। यो तपाईँहरूले अनुभूत गरेको कुरा हो। र तेस्रो कुरा चाहिँ श्रमदानले क्रिएट सोसाइटी। त्यहाँ हामी ठुलो सङ्ख्यामा सँगै काम गर्छौँ है।
धरानभित्रको धरान बाहिरको मान्छेहरू पनि आउनु थाल्नु भएको छ अहिले। उहाँहरूसँग चाहिँ होइन हामी इन्टरेक्सन गर्न सक्छौँ, परिचित हुन सक्छौँ। त्यसले गर्दाखेरि त्यो सोसाइटीको लागि पनि राम्रो छ, देशको लागि राम्रो छ। यो तिनवटा फाइदा, हेल्थको लागि होइन, डेभलपमेन्टको लागि र सोसाइटी अर the नेसनको लागि होइन, युनिटीको लागि हाम्रो श्रमदानको अभियान अत्यन्तै फाइदाजनक छ र यहाँहरूले भाग लिनुहोला, लिइराख्नु भएको छ। धेरै कुरा राख्न चाहन्न म। सरसफाइमा यहाँहरूले ध्यान दिनुहोला, राम्रो छ इनफ्याक्ट होइन, मैले त्यस्तो केही देखिनँ यहाँभित्र, ट्र्यासहरू देखिनँ है। आउटसाइड the compound पनि तपाईँहरूले यसो चाहिँ नि कहिलेकाहीँ त्यहाँ चाहिँ मैले अलिकति उसहरू देखेँ, त्यो हुन त not your fault है, सबै कुरो त आफैले गर्न सकिँदैन, तैपनि हामी भनेको लिडर बन्नुपर्छ, टिचर बन्नुपर्छ होइन सोसाइटीको लागि। त्यसले गर्दाखेरि हामीले लिड गर्ने हो, this is how we have to work भनेर होइन। तपाईँको कहिलेकाहीँ आफ्नो कम्पाउन्ड बाहिर पनि त्यही हो, प्लास्टिक जन्य खोलहरू होइन, चाउ चाउ बिस्किट के के को खोलहरू खाएर मान्छेले फालिरहेको हुन्छ। एभ्री मर्निङ म फोहोर उठाउँछु है, चेतना होस् भनेर भिडियो पनि सानो बनाएर लगाउँछु फेसबुकमा होइन। फेसबुक सबैभन्दा धेरै फेसबुक चलाउने मेयर नेपालको है म, किन भन्दाखेरि फर अवेरनेस है, फर अवेरनेस है, फर बेटरमेन्ट है। त्यसले गर्दाखेरि चाहिँ नि हामी सबैले फोहोर मैला अब हामी गर्नु हुँदैन, हामीले गर्दैनौँ होइन, यतिले नगरौँ र अरूलाई पनि फोहोर मैला गर्नु हुँदैन है भनेर चाहिँ भन्नुपर्छ। त्यसले गर्दाखेरि बाटोमा फाल्ने कहीँ कतै चाहिँ नि फोहोर फाल्ने गर्नु हुँदैन, अरूले गर्यो भने पनि सम्झाउनुपर्छ, त्यो चिज हो। घरमा पनि यहाँहरूले चाहिँ सरसफाइमा आमा बाउलाई पनि ध्यान के अरे सघाउनु होला। अलि ठुलो ठुलो स्टुडेन्ट्सले आफ्नो लुगा आफै धुने गर्नु है, आफ्नो लुगामा आफै आइरन गर्ने कोसिसहरू गर्नु, त्यो चिज हो। सानो सानो नानीहरूले त सक्नुहुन्न, मलाई त्यो चाहिँ नै गर्नुपर्छ जस्तो लाग्छ। अनुशासित बन्नुपर्छ विद्यार्थी भन्ने बित्तिकै होइन, विद्यार्थी भन्ने बित्तिकै अत्यन्तै अनुशासित बन्नुपर्छ। बा आमाले भनेको र टिचर्सले भनेको कुराहरू मान्नु होला। आमा बाउ र टिचर्सले भनेको कुरा कहिले खेर जाँदैन है। हामी आफ्नो बेस्ट फ्रेन्डको कुराहरू मान्दै मान्दै गलत बाटोमा जान सक्छौँ। त्यसले गर्दाखेरि होइन यहाँहरूले बाटो चुज गर्नुभन्दा पहिला आफ्नो टिचर्स र बा आमालाई, पेरेन्ट्सलाई सोध्नुपर्छ होइन। कसैले तपाईँलाई केही कुरा खाउँ भन्दैछ होइन, which you have never eaten before होइन, नेभर युज बिफोर, त्यो कुरा चाहिँ कसैले युज गरौँ भन्दैछ भने you have to take advice from your teachers or parents है। ड्रग एडिक्सनको कारणले, ड्रग एब्युजको कारणले गर्दाखेरि युथहरू होइन कस्टडीमा चाहिँ थुनिएको मुद्दा चलिराखेकोहरू हामीले सुन्छौँ, कहीँ कतै देख्छौँ होइन। That's very bad for me होइन, र तपाईँहरूलाई पनि ब्याड लाग्छ होला त्यो चिज होइन। त्यसले गर्दाखेरि साथीभाइको सङ्गतले त्यो कुराहरू सिक्न सकिन्छ यो उमेरमा होइन, त्यो कुराहरू नसिक्नु होला है। कसैले खैनी खाउँ भन्छ भने खानु हुँदैन, के भन्नुपर्छ? नो भन्नुपर्छ। के भन्नुपर्छ? कसैले सिगरेट तानौँ न, एकचोटि तानौँ त कस्तो मजा आउँछ भन्यो भने you have to say no है। कसैले अलिकति यसो जाँड खाउँ न, यसो मातेर रिङ्गटा चल्छ कस्तो मजा रिल्याक्स हुन्छ भन्यो भने नो है। यो खैनी, सिगरेट, जाँड, पानी यस्तै कुराहरूले चाहिँ के हुन्छ भन्दा रक्सी, जाँड रक्सीले यस्तै कुराहरू चाहिँ is the first step for होइन to the door of the drug addiction. त्यसले गर्दाखेरि should never use such things. हुन्छ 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 है। मेरो ठुलो रिक्वेस्ट छ यहाँहरूलाई, तपाईँहरू भनेको नेसनको फ्युचर हो, देशको भविष्य तपाईँहरू हो है। म देश देश भनेर कराइरहेको छु नि, त्यो देश भनेको के हो भन्दाखेरि त्यो देश भनेको तपाईँहरू हो है। तपाईँहरू बिग्रिनु भयो, भोलि गएर गलत बाटोमा जानुभयो भने थुप्रो मान्छेले दुःख पाउँछ, थुप्रो मान्छेको लगानी र तपाईँको चाहिँ नि कोसिस खेर जान्छ। पहिलो कुरा आमा बाउको लगानी र कोसिस खेर जान्छ, अर्को टिचर्सको, अर्को हाम्रो पनि होइन। त्यसले गर्दाखेरि तपाईँहरू कहिल्यै पनि गलत बाटोमा हिँड्नु हुँदैन, हुन्छ। विशेष गरी बोइजलाई म भन्न चाहन्छु है, एकदम राम्रो बन्ने। छोरा मान्छे अलिक छोरी मान्छेको दाँजोमा अलिक बदमास बदमास हुन्छ बाई नेचर होइन। त्यसले गर्दाखेरि we have to control ourselves. यहाँ आएर मैले थुप्रै कुराहरू देखिरहेको छु जुन चाहिँ युनिक छ है, ट्रेडिसनल हाम्रो चाहिँ नि ऊ खालको छ, जस्तै अर्को छाना भएको यो चाहिँ नि एउटा चाहिँ नि यहाँ देख्दैछु मैले, एउटा कटेज देख्दैछु, यतापट्टि छ है। यसले पनि हाम्रो संस्कृतिलाई झल्काउँछ होइन। हामी पहिला यस्तै यस्तै घरहरूमा बस्थ्यौँ, पछि गएर तपाईँको चाहिँ नि होइन चेदरको छाना हामीलाई टिनको छानाहरू भएको आयो, पछि गएर चाहिँ नि अहिले त अब यस्तै ठुल्ठुलो बिल्डिङमा बस्ने भयौँ। Who knows, अब इन फ्युचरमा बादलमाथि बस्ने जमाना आउँछ कि होइन, who knows. तर जहाँ पुगे पनि हाम्रो ट्रेडिसन्सलाई, हाम्रो कल्चर्सलाई बिर्सिनु हुँदैन। यसले त्यो कुरा झल्काएको छ। त्यो अर्थमा पनि विद्यालयलाई म धन्यवाद दिन चाहन्छु होइन। तपाईँहरू आफ्नो कल्चरप्रति एकदम सचेत हुनुहुन्छ भन्ने मैले बुझेँ। अर्को कुरो मैले यसो के अरे हेर्दै जाँदा यतापट्टि सयपत्री फुल फुलिराखेको रहेछ होइन। It's not the season but also होइन, देख्न सक्छौँ हामी, राम्रो लाग्यो। भन्नुको मतलब यहाँ पक्कै पनि श्रमको कुराहरू हुँदो रहेछ स्कुलमा होइन। यहाँ फगत त्यो किताबमा लेखेको कुरा पढ्ने, कण्ठ पार्ने, घोकेर चाहिँ नि जाँच दिने अनि होइन 8 आउट अफ 10 ल्याउने भन्ने मात्रै अभ्यास नभएर यहाँ चाहिँ होइन प्र्याक्टिकल कुराहरू भइराखेको रहेछ भन्ने कुरा मैले जाने, त्यो बुझेँ, खुसी लागेको छ। त्योभन्दा धेरै मैले केही भन्न चाहिनँ। अब यहाँहरूले सबै कुराहरू सिक्नुपर्छ, विद्यार्थीले सबै कुरा सिक्नुपर्छ। अन्त्यमा म के भन्छु भने राम्रो पढ्नुहोस् है, देशको लागि पढ्नुहोस् है, पेटको लागि मात्रै पढ्नु हुँदैन। भन्नुको मतलब स्वार्थी बन्नु हुँदैन होइन। पेटको लागि मात्रै बाँच्ने मान्छे चाहिँ त्यो जनावर जस्तो हुन्छ होइन। जनावरले हुन त जनावरले पनि यसो चाहिँ बच्चाहरूलाई त केयर गरेको देख्छु होइन। जनावर भएर जीवन बाँचिएको छैन, त्यसले गर्दा we don't have experience how it is in fact. तर यसो हेर्दाखेरि एज कम्पेयर्ड होइन, हामी ह्युमन बिइङ्स चाहिँ हामी सोसल बिइङ्स पनि हो होइन। हामी प्राकृतिक प्राणी मात्रै होइन होइन, नेचुरल बिइङ्स मात्रै नभएर सोसल बिइङ्स हो। सोसल बिइङ्स भन्ने बित्तिकै we need society and we should live for the society also होइन। We don't live for our own, we don't live for our stomach only. We should think about the nation and we should think about the world if we can. So त्यस्तो खालको स्टुडेन्ट्स you will be भन्ने मलाई लागेको छ। र as the mayor of the city है, यहाँहरू सबैजनाको फ्युचरको लागि म एकदम वरिड छु। त्यसले गर्दाखेरि धेरै काम गरिरहेको छु मैले, अफिसमा गर्ने कामदेखि लिएर फिल्डमा गर्ने कामदेखि लिएर each and every kind of work म गर्छु। र तपाईँहरूलाई पनि म त्यस्तै बन्नको लागि सल्लाह पनि दिन्छु होइन, प्रेरणा भन्न नमिल्ला सल्लाह दिन्छु। काम सानो हुँदैन है, काम कुनै पनि सानो हुँदैन है। वर्क is work, त्यो कुनै सानो कुनै ठुलो हुँदैन। प्रधानमन्त्रीले गर्ने काम it's important होइन, विद्यालयको प्रिन्सिपलले गर्ने काम is also important होइन। यहाँ सेक्युरिटी गार्ड त्यहाँ उभिराख्नु भएको छ होइन, the work of the security guard is also important. Every work is important, every work has the role of its own. त्यसले गर्दाखेरि कुनै काम सानो हुन्छ, सानो काम चाहिँ मैले गर्नु हुँदैन, म त ठुलो मान्छे बन्नुपर्छ भनेर हावामा होइन कल्पनामा बाँच्नु हुँदैन है। त्यसले गर्दाखेरि घरको काम पनि is important, स्कुलको काम पनि is important, पढ्ने लेख्ने पनि होइन। भोलि गएर तपाईँ ठुलो मान्छे बन्नुहुन्छ पक्कै पनि, तर जति नै ठुलो मान्छे बने पनि होइन, जुनसुकै काम पनि तपाईँले गर्नुपर्छ है। फुल रोप्ने काम is also important, फुलमा पानी लाउने काम is also equally important. त्यो चिज हो मैले यति भन्न चाहेँ। र यो समयको लागि वान्स अगेन हाम्रो सर र चाहिँ हाम्रो चाहिँ सर लगायत हाम्रो चाहिँ सम्पूर्ण सर म्यामहरू यहाँ हुनुहुन्छ, मैले मान्नुपर्ने हाम्रो आदरणीय गुरुहरू, उहाँहरूलाई धन्यवाद फर्स्ट, र चाहिँ हाम्रो पत्रकार साथीहरूलाई पनि धन्यवाद छ, र भान्जा भान्जी स्टुडेन्ट्सलाई पनि धेरै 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 धन्यवाद छ। र यता अगाडि त सानसानहरू हुनुहुन्छ, पछि उहाँहरूले अलिक बुझ्नुहुन्छ होला यो खालको कुरा चाहिँ है। ल यति भन्न चाहेँ, सबैलाई धन्यवाद छ। Thank you so much, thank you. ल अब एउटा फोटो म त्यहाँ आएर खिच्छु अनि जान्छौँ हामी। ल।
प्रकट गर्न चाहन्छु आदरणीय नगर पिताप्रति। आज उहाँले हाम्रा साना साना भाइ बहिनीहरूलाई श्रमका बारेमा, श्रम के हो र अन्य विभिन्न कुराहरूमा यहाँ प्रकाश पारेर हामीमाझ बिदा हुनुभएको छ। र म अब यस कार्यक्रममा आफ्ना सानो सार्वजनिक मन्तव्य राखिदिनुको लागि म यस विद्यालयका निर्देशक आदरणीय मुगाधन राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
केशव सरलाई धन्यवाद। Good afternoon, children. Okay, आदरणीय यो आजको विशेष कार्यक्रमको सभापतित्व गरिरहनुभएका हाम्रा विद्यालयका प्रधान अध्यापकज्यू गङ्गाप्रसाद शर्माज्यू र आज हाम्रो ठुलो अभाग्य यस स्कुलको र नानीहरूको पनि कि आज हाम्रा नगरपिता तथा उहाँलाई श्रम पिता पनि भनिन्छ, धरान उपमहानगरपालिकाका आदरणीय मेयर साहब हर्कराज साम्पाङ राईज्यू सम्पूर्ण उपस्थित यहाँ अन्य गण्यमान्य व्यक्तित्वहरू, पत्रकार भाइ बहिनीहरू, हाम्रा शिक्षक साथीहरू र all my dear children. सर्वप्रथम I've already said that we are very honored today to be able to have our mayor present among us in the school. It's been almost more than I think 2 years that he has been elected, and yet we had never had this chance to have a face-to-face meeting or to have his presence here. र आज मेयर साहब असाध्यै व्यस्त हुनुहुन्छ, तपाईँ हामीले देखिसकेकै हो। उहाँ कहिले सुत्नुहुन्छ भन्ने मलाई त्यो थाहा छैन, तर बिहानैदेखि उहाँ केही न केहीमा काममा लागिरहनु भएको हुन्छ र आज यस्तो व्यस्तताको बावजुद पनि मेयर साहबले समय निकालेर आज हाम्रो स्कुलमा यहाँनिर उपस्थित भएर हाम्रा नानीहरूलाई आफ्नो सारगर्भित एउटा सुझावसहितको मन्तव्य राखिदिनु भएको छ। यसको लागि पनि म मेयर साहबलाई thank you very much भन्न चाहन्छु, धन्यवाद। र तपाईँ हामी सबैलाई थाहा छ कि मेयर साहब is a man of words. म त्यसरी उहाँलाई चाहिँ चिन्दछु। उहाँले जे भन्नुहुन्छ कडा भन्नुहुन्छ र गर्नु पनि हुन्छ। सानोतिनो कुरो हुँदैन। र 2 वर्षको अन्तरालमा हामीले के पायौँ भने मेयर साहबको एउटा एजेन्डा पानीको थियो, त्यसमा उहाँ लागि परिरहनु भएको बेलामा कसरी उहाँले आफ्नो कार्यक्रम अगाडि लानुहुन्छ भन्ने सबैलाई जिज्ञासा भएकै हो। तर बिस्तारै बिस्तारै हामी हेर्दै जाँदा उहाँले एकपछि अर्को अलमोस्ट उहाँले 10 वर्षको यो बिचमा उहाँ धेरै सङ्घर्ष गर्नुभयो, आन्दोलनमा बस्नुभयो। त्यति बेला नै उहाँले देखिसक्नुभयो जस्तो लाग्छ मलाई कि योबाट सम्भावना छ, म यसो गर्छु भनेर। र उहाँले त्यो कुरा नगर्दा गर्दै पनि उहाँले गर्दै जाँदा मान्छेहरू सारा संसारै एक प्रकारले चकित भएका छन्। एकपछि अर्को उहाँले गर्नुभएको छ। उहाँलाई ती कुरामा असफल बनाउन धेरै प्रयास भएको पनि हामीले देखेका छौँ। हरेकचोटि म चाहिँ धेरै उहाँको हुन्छ, मेरो श्रीमतीले पनि के भन्छ भने तपाईँलाई हर्क साम्पाङको त्यो लगाएपछि पुगिहाल्यो भने म बिहानदेखि नै हेर्छु उहाँहरूको। यहाँ भाइहरू पनि हुनुहुन्छ, मैले भने होइन तपाईँहरू यहाँ हाम्रो शेखरजी पनि हुनुहुन्छ, मैले अघि भर्खर भने उहाँ हाम्रो पुरानो ऊ हो, अनि त्यत्रो भिड पाखामा हेर्छु पेट त लागिरहेछ भन्छु कि म उहाँलाई। उहाँ सायद त्यो भिड पाखामा जाँदा पसिनाले लुथ्रुक्क भइसकेपछि लखरतान भएपछि आउँदा दिने जुन चाहिँ प्रोटिन पाइन्छ नि त्यहाँनिर, सायद त्यसले पनि हो कि हाम्रो शेखरजीको। उहाँले जति कार्यक्रम चलाउनु भएको छ त्यो असाध्यै उदाहरणीय छ र अकल्पनीय पनि हो। उहाँले थुप्रै कुराहरू म फलो गरिरहँदा is the first man. म पहिले संस्थामा थिएँ किराँत राईका, त्यति बेला मनोज म्याङ्गोजी यहाँ ऊ हुनुहुन्थ्यो हाम्रो मेयर। उहाँले हामीलाई त्यो खानेपानीको बारेमा हामीलाई त्यो उतिर के अरे खोल्सातिर लानु भएको थियो कि, अनि यहाँ पानी कसरी आउँदैछ भन्ने त्यहाँ हेरेका थियौँ।
म माथि आँपगाछीमा पुग्दा पानी एकदमै ठुलो देखेँ। हो, हिउँदको बेला पानी यति ठुलो। अन्त म विदेशमा बसेको हुनाले मलाई उतातिर थाहा छ पानी कसरी उनीहरूले च्यानलाइज गरेर सानोबाट पनि उनीहरूले चलाउँछन् भनेर। त्यत्रो ठुलो पानी देखेर त मैले भनेको थिएँ, यत्रो पानी त च्यानलाइज गरेर हामी यहाँ ऊ चाहिँ रिजर्भ गऱ्यौँ भने त यसलाई हामीले धेरै नै सहज हुन्छ भने हो। तर त्यो पानी त्यहाँ गएर त्यहाँदेखि त्यहाँ अब भित्र पसेर कहाँ जान्छ भने त्यसलाई चलाएको थिएन कि। त्यहाँ चाहिँ मजासँग मेरो नानीहरूलाई मैले लगेँ, होस्टेलको नानीहरू लगेर स्विमिङ खेल्यो, लुगा सुगा धुने काम गरेर पिकनिक खाने काम पनि गरेँ अब मैले पनि, मेरो नानीहरूले पनि। त्यस्तो प्रकारले पानी गइरहेको थियो, तर हामीलाई हाहाकार थियो धरानमा पानीको। कुनै पनि मेयर साहबहरूले अब उहाँले काम गर्ने त भन्ने, तर पानीको चाहिँ उहाँले समाधान नगरेकै हो। पानी थियो र छ त नि, उहाँहरूले कहाँ कहाँ पुगेर निकाल्नु भयो त। र यसरी हाम्रो मेयर साहबको मैले धेरै अब साम्पाङ नै भएर होला, म पनि साम्पाङ, उहाँ पनि साम्पाङ भएर नै हो, उहाँको चाहिँ मैले गुणगान गरे होइन। मेयर साहब is a visionary person, is got vision. यो चाहिँ हुनुपर्दछ, लिडर मात्रै भएर नहुँदो रहेछ, लिडरमा एउटा भिजन हुनुपर्दछ। र उहाँको सबैभन्दा राम्रो भनेको पारदर्शिता र इमान्दारी। पारदर्शिता उहाँले सबै चिज पारदर्शी गर्नुभएको छ। अब उहाँहरू लडाइँ गर्नुहुन्छ ऊभित्र, नगरपालिका सभाभित्र, त्यो पनि देख्छौँ हामी। र हो पारदर्शी। बट के चाहिँ हो भने हो यसरी त्यसले जवाबदेहिता पनि बनाउँछ नि त। त्यो त उहाँहरूले त्यहाँ लुकाएर लुक्दैन। त्यो पारदर्शिता कारणले गर्दा पनि सायद धेरै हाम्रो त्यहाँ कार्यपालिकामा जो जति हुनुहुन्छ उहाँ सदस्यहरू, वडा अध्यक्ष सबैहरू, उहाँहरू पनि अलिकति संयमित भयो जस्तो लाग्छ मलाई। त्यस कारणले हाम्रो मेयर साहबले आज आएर जुन प्रकारले हाम्रो नानीहरूलाई हो, why should you study and what should you do after when you study भन्ने कुरोहरू पनि राम्रोसँग सम्झाउनु भएको छ। उहाँ जहाँ जानुहुन्छ उहाँले त्यो गर्नु भएको छ। र धरानको मेजर प्रब्लम्सहरू उहाँले पहिचान गर्नुभएको छ। त्यसमा एउटा ड्रग्स पनि हो, एउटा हाम्रो यहाँनिर एकदमै हाम्रो फोहोरी हाम्रो हेबिट छ, त्यो पनि हो छ। र अहिले उहाँलाई हेरेर के भन्न सकिन्छ भने कि मान्छेले एउटा अधिकार मात्रै पाएर नहुँदो रहेछ कि। हो, you have to know how to use your हो पावर अल्सो। उहाँ बस्नु भएको छ आफ्नो पुरा हो, म के हो र मेरो ओहदा के हो र म कहाँ कतिसम्म गर्नु सक्छु भन्ने कुरो उहाँले बुझ्नु भएको छ।
यता हेर्नु, अर्ग्यानिक
र आज मेयर साहबले यहाँनिर आएर ल
अर्ग्यानिक।
मेयर साहबकै उहाँ प्रकृति प्रेमी, संस्कार प्रेमी, संस्कृति प्रेमी, हामीले त्यस्तै खालको यहाँनिर एउटा विशेष गरिकन यो मनोज सरको कन्सेप्ट हो। र हाम्रो मनोज सरलाई धेरै धन्यवाद। यहाँ हाम्रो ब्याजको पनि यहाँनिर कुरा आयो। यो यसको पछाडि पनि मनोज सर लगायत हाम्रो मिसहरू, हाम्रो अलिकति उहाँहरूकै यो पनि कन्सेप्ट हो। मेयर साहबले धेरै मन पराइदिनु भयो, धन्यवाद। र यो यसमा संलग्न हुनुहुने अर्थात् सब पछाडिबाट काम गर्नुहुने हाम्रा शिक्षक साथीहरू र नानीहरूलाई पनि धेरै धन्यवाद। र म धेरै बोल्दिनँ र मैले मेयर साहबको धेरै गुणगान गरेँ जस्तो भयो। No, not actually. उहाँले अब बाँकी 2 वर्ष जति छ त्यसमा पनि उहाँले केही न केही गर्नु नै हुनेछ। र हामीले उहाँले यस्तो समय निकालेर आइसकेपछि हाम्रो उहाँको अभियानमा उहाँको भिजन अनुसार हो कार्यक्रममा हामीले सक्दो आफ्नो प्रकारले सहभागिता जनाइरहेको कुरा अघि नै हामीले स्पष्ट पारिसकेका छौँ। अहिले पनि उहाँ जान धेरै हतार हुनुहुन्छ, उहाँको अर्को कार्यक्रम 2 बजीको छ। त्योभन्दा अगाडि हामी यो स्कुलबाट पनि उहाँलाई केही उपहार त नभनौँ, केही सामग्रीहरू हस्तान्तरण गर्ने हाम्रो लक्ष्य छ। र अन्तमा म फेरि पनि मेयर साहबले आफ्नो अमूल्य समय निकालेर हामी माझ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यहाँको कार्यक्रमलाई हामीले आफ्नै प्रकारले सपोर्ट गरिरहेका छौँ, सपोर्ट गर्ने नै छौँ, किनभने you are very sincere, you are dedicated and you work not for yourself but for the country and the people, and we appreciate that. Thank you very much.
धन्यवाद ज्ञापन गर्दछु म यस विद्यालयका निर्देशक आदरणीय मुगानन्द राईज्यूलाई। र अबको हाम्रो कार्यक्रम यहाँ केही औजारहरू हामीले हाम्रो विद्यालयले नगर प्रमुखलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र यी औजारहरू हस्तान्तरण गरिदिनु हुनको लागि म आदरणीय यस विद्यालयका प्रधानाध्यापक, निर्देशक, भाइस प्रिन्सिपल लगायत सम्पूर्ण शिक्षकहरूलाई म यो हस्तान्तरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
मैले सरलाई यहाँनिर को बोलाएँ, धेरै भयो सरलाई बेल्चै बेल्चा उपहार।
अलिकति अप्ठ्यारो भयो है। बिचरा बेल्चा उपहार बेल्चा।
विशेष। Thank you so much, Mayor Saab. And now I would like to ask Vishesh Shrestha from class 7, who has made a very beautiful pictures of our respected Mayor Sir. Vishesh. Clapping, clapping. Okay.
Thank you. Thank you so much.
यो चाहिँ अब सक्नु पर्यो होला।
केही हस्तान्तरण गर्यो, एउटा मेयर साहबको चित्र पनि नानीले बनाएको चित्र हस्तान्तरण गर्यो। यो सँगसँगै मेयर साहबले क्यासहरू लिने गर्नुहुन्न, उहाँ एकदमै त्यसमा सचेत हुनुहुन्छ। र हामी एउटा प्रतिबद्धता पनि हामी यहाँबाट गर्न चाहन्छौँ कि मेरिल्यान्डले 5वटा बेल्चा दिएको छ र अब यो हप्ताभित्र हामीले 5वटा पाइप पनि हस्तान्तरण गर्ने हामी प्रतिबद्धता मेयर साहबलाई गराउन चाहन्छौँ। धन्यवाद।
र आजको मेयर साहबको श्रम शिक्षा बार चाहिँ यसरी मेयर साहबले स्टुडेन्टहरूलाई चाहिँ श्रम शिक्षा बारे चाहिँ जानकारी दिनुभएको छ।
हरेक सन्डे चाहिँ अहिले श्रम शिक्षावार भनेर हरेक स्कुलमा जनचेतना फैलाउँदैछ हामी।
मेयर साहब चाहिँ यसरी विद्यार्थीहरूको बिचमा चाहिँ बसेर विद्यार्थीहरूसँग तस्बिर लिइसक्नु भएको छ। र आज चाहिँ मेयर साहबको अभियान अन्तर्गत चाहिँ आज आइतबार चाहिँ श्रम शिक्षा बार भएको हुना यसरी चाहिँ श्रम शिक्षा बारेमा चाहिँ जानकारी दिइसक्नु भएको छ।
गर्दछु सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई।
हाम्रोमा के भयो?
1, 2, 3।
एकैलाई 1 2 3।
होइन, ल है सबैजना, ल बाई बाई, आउँदै गर्छु म, ल thank you.
टोपी लाग्यो ल।